नेपालको निजामती सेवा, त्यसमा पनि उपसचिव, यो पद साँच्चै धेरैको सपना हुन्छ। तर लोकसेवा आयोगको त्यो परीक्षा पास गर्नु खै सजिलो त पक्कै छैन।
हो नि, फलामको चिउरा चपाए जस्तै भन्छन् नि।
एकदम। आज हामी यस्तै एउटा सफल यात्राको भित्री कथा खोतल्दैछौँ। हालसालै खुला प्रतिस्पर्धाबाट उपसचिव पदमा सिफारिस हुनुभएका श्री खगेन्द्र बर्देवासँग भएको एउटा विस्तृत अन्तर्वार्ता छ हाम्रो स्रोत।
ए, उहाँसँगको अन्तर्वार्ता, त्यो त निकै सान्दर्भिक हुनुपर्छ।
हो, उहाँको तयारीको तरिका, परीक्षामा लेख्ने शैली अनि समग्र निजामती सेवा सुधारबारेका विचारहरू छन् त्यसमा। निकै मननयोग्य लाग्यो मलाई त।
भनेपछि आजको हाम्रो यो विमर्श लोकसेवा तयारी गर्नेहरूका लागि एकदमै उपयोगी हुने भयो।
हो, तयारी गर्नेहरू र नेपालको प्रशासन यन्त्रमा चासो राख्ने सबैका लागि केही व्यवहारिक ज्ञान निकाल्ने हाम्रो उद्देश्य हो। ल, सुरु गरौँ है त। उहाँको तयारीको शैली नै अलि फरक रहेछ क्या। जस्तो सबैभन्दा पहिले उहाँको पढ्ने तरिकाकै कुरो गरौँ न। लोकसेवा भन्ने बित्तिकै त होइन किताबै किताबको थुप्रो लगाउनुपर्छ, जे भेट्यो त्यही पढ्नुपर्छ भन्ने एउटा सोचाइ छ नि हाम्रोमा।
छ, त्यो त छ एकदमै।
तर श्री बर्देवाको अनुभव त्यस्तो देखिन्न। उहाँ भन्नुहुन्छ धेरै पुस्तक किनेर थुपार्ने बानी कहिले परेन रे।
ए।
बरु पाठ्यक्रममा एकदमै केन्द्रित हुने, एउटै मुख्य पाठ्यपुस्तकलाई आधार बनाउने अनि त्यसलाई बलियो बनाउन चाहिँ निजामती सेवा पत्रिका, प्रशासन, कामात जस्ता जर्नलका लेखहरू अनि सरकारी आवधिक योजना, बजेट, आर्थिक सर्वेक्षण, मौद्रिक नीति जस्ता आधिकारिक दस्तावेज हो त्यस्ता छानेर पढ्ने बानी।
ए, त्यो त एकदम रणनीतिक सुनियो नि।
हो नि, मलाई सबैभन्दा रोचक के लाग्यो भने उहाँ त अन्तर्राष्ट्रिय जर्नलका सान्दर्भिक लेखहरू समेत खोजेर पढ्नुहुन्थ्यो रे।
ए हो र, उपसचिवको लागि त्यो त गहिरो अध्ययन भयो।
हो, शासकीय प्रबन्ध, परराष्ट्र मामिला, अर्थव्यवस्था जस्ता विषयमा अलि गहिरा समालोचनात्मक खालका पुस्तकहरू पनि रोजाइमा परेछन्। यो त धेरै पढ्नुपर्छ भन्ने जुन एउटा मिथक छ नि, त्यसलाई चुनौती दिए जस्तो भएन र?
एकदमै। यो रणनीतिले के देखाउँछ भने कति पढ्ने भन्दा पनि के पढ्ने र अझ कसरी पढ्ने भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ। यहाँनिर स्रोतको छनौटमा एउटा रणनैतिक सोच देखिन्छ क्या।
हो।
बजारमा पाइने सबै गाइडबुकतिर लाग्नुभन्दा पाठ्यक्रममा आधारित भएर एउटा मुख्य किताब अनि त्यसपछि सिधै सरकारका आधिकारिक दस्तावेज, जस्तो तपाईँले भन्नुभयो आवधिक योजना, बजेट, आर्थिक सर्वेक्षण, त्यसमा जानुले के हुन्छ भने सैद्धान्तिक ज्ञानलाई देशको वास्तविक अवस्था, नीतिगत प्राथमिकतासँग जोड्न मद्दत गर्यो। यो उपसचिव जस्तो अलिकति नीति निर्माण तह नजिकको पदका लागि त निकै महत्त्वपूर्ण हुन्छ। सहायक स्तरको तयारीमा सायद यति गहिरो विश्लेषण आवश्यक नपर्ला, तर उपसचिवको लागि त राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय दृष्टिकोण बनाउन जर्नलहरू पढ्नुले विश्लेषणलाई फराकिलो र वजनदार बनाउँछ। उहाँको जोड स्पष्ट रूपमा सामग्रीको गुणस्तरमा देखिन्छ, सङ्ख्यामा होइन।
सही कुरा। अब ज्ञान त भयो, तर त्यसलाई परीक्षाको कापीमा उतार्न सक्नु त झन अर्को ठूलो कुरा रहेछ होइन? उहाँले केमा जोड दिनुभएको छ भने तपाईँ जति नै ज्ञानी भए पनि परीक्षकले त तपाईँको लेखन हेरेरै मूल्याङ्कन गर्ने हो।
त्यही त हो नि।
त्यसैले लेखन चाहिँ दमदार, वजनदार र स्तरीय हुनैपर्छ। उहाँले केही प्राविधिक शब्दहरू पनि प्रयोग गर्नुभएको छ अन्तर्वार्तामा, जस्तै लेखनमा thesis statements, supporting details, coherence, cohesion जस्ता पक्षमा ध्यान दिनुपर्छ भन्नुभएको छ।
ए, यी त अलि एकाडेमिक शब्दहरू भए।
हो, तर महत्त्वपूर्ण छन् रे। अनि प्रश्नले के मागेको हो त्यो ठ्याक्कै बुझेर परिभाषा हो कि व्याख्या हो कि विश्लेषण हो, त्यही अनुसार परिचय अनि मुख्य बुँदाहरू सिलसिलेवार अनि निष्कर्षको ढाँचामा लेख्नुपर्ने सुझाव छ उहाँको। तथ्य, तथ्याङ्क, उदाहरण चाहिने ठाउँमा प्रयोग गर्ने, तर अनावश्यक रूपमा थुपार्नु चाहिँ भएन रे। अधिकृत स्तरमा त झन् विश्लेषणात्मक र आफ्नो मौलिक धारणासहित लेख्नुपर्छ भन्नुहुन्छ।
यी प्राविधिक शब्दहरू सुन्दा अलि गाह्रो लाग्ला, तर सारमा भन्न खोजेको कुरा निकै महत्त्वपूर्ण छ। थेसिस स्टेटमेन्ट भनेको तपाईँले उत्तरमा के भन्न खोज्नु भएको हो, तपाईँको मूल तर्क के हो भन्ने कुरा सुरुमै स्पष्ट पार्नु हो क्या।
ए।
अनि सपोर्टिङ डिटेल्सले त्यही तर्कलाई पुष्टि गर्ने तथ्य, तथ्याङ्क वा उदाहरण दिन्छ। अनि कोहेरेन्स र कोहिजनको अर्थ हो तपाईँको उत्तर पढ्दा विचारहरू पानी जस्तै सलल बगेको हुनुपर्यो। एउटा बुँदाबाट अर्कोमा जाँदा पाठक अल्मलिनु भएन र भाषा पनि आपसमा जोडिएको मिठो हुनुपर्यो।
मतलब बुँदा मात्र टिपेर भएन।
खालि बुँदा टिपोट गरेर मात्र पुग्दैन। खास गरी अधिकृत स्तरमा परीक्षकले उम्मेद्वारले जानकारी कण्ठ गरेको छ कि छैन भनेर मात्र हेर्दैन क्या, बरु त्यस जानकारीलाई विश्लेषण गरेर आफ्नो विचारसहित तार्किक रूपमा प्रस्तुत गर्न सक्छ कि सक्दैन भनेर जाँच्न खोज्छ।
ए, बुझाइ र विश्लेषण क्षमता हेर्ने भयो।
हो, त्यसैले लेखन कलामा पोख्त हुन निरन्तर अभ्यास अनिवार्य छ। परीक्षकले देख्ने भनेकै तपाईँको उत्तर पुस्तिका हो, त्यसैले त्यो जति प्रष्ट र आकर्षक भयो उति राम्रो।
ल, पढाइ र लेखन त भयो, तर यो लोकसेवाको यात्रा त खै एउटा म्याराथन जस्तै हो, लामो दौड। अरू के के कुराले सफलतामा फरक पार्दो रहेछ त?
श्री बर्देवा चारवटा कुरामा जोड दिनुहुन्छ: उच्च मनोबल, निरन्तरको प्रयास, दृढ संकल्प र योजनाबद्ध अभ्यास।
यी त आधारभूत तत्त्वहरू नै हुन्।
हो, अनि उहाँको आफ्नै निजामती सेवामा एक दशक लामो अनुभव र तल्लो तहको तयारी गर्दा सिकेका कुराहरूले पनि उपसचिव बन्न निकै सघाएको उहाँ स्वीकार्नुहुन्छ।
अनुभवको पनि भूमिका हुने भयो। एकदम। अनि परीक्षा आउनु अगाडि नै समय व्यवस्थापनको अभ्यास गर्ने, पुराना प्रश्नपत्रहरू हल गर्ने र लेख्ने अभ्यास चाहिँ निरन्तर गरिरहने सुझाव दिनुभएको छ। उत्तर अनावश्यक लामो बनाउनु हुँदैन रे, तर मागेका कुरा पनि छुट्नु भएन।
सन्तुलन चाहियो।
हो। अनि परीक्षा भनेको ज्ञानको मात्र होइन, धैर्य र मनोबलको पनि परीक्षा हो भन्ने उहाँको अनुभव छ। अझ सुन्दर अक्षर, ओजपूर्ण शब्दचयन र अलिकति कलात्मक प्रस्तुतिले पनि केही फाइदा पुग्ने रहेछ।
ए, प्रस्तुतिले पनि फरक पार्ने?
अलिकति पार्छ भन्नुहुन्छ। अनि सुरुवाती चरणमा चाहिँ कोचिङ सेन्टर वा सफल अग्रजहरूको मार्गदर्शन लिनु पनि नराम्रो होइन भन्नुहुन्छ।
यहाँनिर लोकसेवा परीक्षाको मनोवैज्ञानिक पक्ष एकदमै प्रष्ट हुन्छ क्या। यो केवल पढ्ने र लेख्ने कुरा मात्र होइन, यो त लामो समयसम्म आफूलाई उत्प्रेरित राखिराख्ने, असफलताबाट नआत्तिने र आत्मविश्वास कायम राख्ने लडाईँ पनि हो।
हो त नि।
निरन्तरता र सकारात्मक सोच बिना यो यात्रा साँच्चै कठिन हुन्छ। श्री बर्देवाको अनुभवले के देखाउँछ भने सिकाइ क्रमबद्ध हुन्छ, तल्लो तहको अनुभव खेर जाँदैन, बरु त्यसले माथिल्लो तहको तयारीलाई आधार दिन्छ।
एकदम।
योजनाबद्ध अभ्यासले परीक्षाको डर कम गर्छ र समय व्यवस्थापनमा मद्दत पुर्याउँछ। उहाँले संकेत गर्नुभएको अर्को महत्त्वपूर्ण कुरा के हो भने आफ्नो क्षमता र रुचि अनुसारको पद रोज्नु पनि रणनीतिको हिस्सा हो। जस्तो गणितमा एकदमै कमजोर छु भन्नेलाई खरिदार पास गर्न नै गाह्रो हुन सक्छ नि त।
त्यो त हो।
अनि विकल्प नराखी यही नै गर्छु भनेर पूर्ण प्रतिबद्धताका साथ लाग्नुपर्ने, हार्डवर्कसँगै स्ट्र्याटेजिक प्रिपरेसनको संयोजन, असफलतालाई स्वाभाविक रूपमा लिन सक्नु र अरूसँग अनावश्यक तुलना नगर्नु, हैन, मेरो साथी त कहाँ पुगिसक्यो, म यहीँ छु भन्ने सोचबाट मुक्त हुनु पनि मानसिक स्वास्थ्यका लागि जरुरी छ।
त्यो तुलना गर्ने बानीले त धेरैलाई बिगार्छ।
एकदम। उहाँले भन्नुभएको समयभन्दा अघि र भाग्यभन्दा बढी कसैले पाउँदैन भन्ने स्वीकारोक्तिले पनि एउटा स्थिरता दिन्छ जस्तो लाग्छ।
हो, त्यो मानसिकताले धेरै फरक पार्छ होला। ल, निरन्तर प्रयास र बलियो मानसिकताले परीक्षा त पास होला, तर निजामती सेवाको खास उद्देश्य त जनताको सेवा गर्नु हो। त्यो सेवा प्रवाहको अवस्था कस्तो छ र कसरी सुधार्न सकिन्छ भन्नेमा उहाँको के अनुभव र सुझाव रहेछ, त्यतातिर लागौँ न अब।
हुन्छ, यो पनि महत्त्वपूर्ण विषय हो।
सेवा प्रवाह निष्पक्ष भएन, जनमुखी भएन, झन्झटिलो भयो भन्ने गुनासो त हामी जताततै सुन्छौँ नि, हैन र?
सुन्छौँ सुन्छौँ।
श्री बर्देवाले यसमा सुधारका लागि तीनवटा मुख्य पक्षमा जोड दिनुभएको छ। पहिलो, प्रक्रियागत सुधार, मतलब सेवालाई सरल, छिटो र पारदर्शी बनाउन प्रविधिको अधिकतम प्रयोग गर्ने।
प्रविधि।
दोस्रो, व्यवहारगत सुधार। कर्मचारीले नागरिकलाई सेवाग्राही मात्र होइन, सार्वभौम शक्तिका स्रोत हुन् भन्ने मान्ने, जवाफदेही बन्ने, शिष्ट र विनम्र हुने संस्कार विकास गर्ने।
यो चाहिँ अलि गाह्रो पक्ष होला।
गाह्रो तर जरुरी। अनि तेस्रो, उत्तरदायित्व र निगरानी।
काममा ढिलासुस्ती गर्ने, पक्षपात गर्ने वा भ्रष्टाचारमा संलग्न हुनेलाई शून्य सहनशीलता अपनाउने। उहाँले राजनीति र प्रशासन बीचको सम्बन्ध पनि स्पष्ट र हार्दिक हुनुपर्ने आवश्यकता औँल्याउनु भएको छ।
यो वास्तवमै एउटा प्रणालीगत गाँठो हो जस्तो लाग्छ मलाई र यसका धेरै पत्रहरू छन्। प्रक्रियागत सुधारका लागि प्रविधि जस्तै अनलाइन फर्म, डिजिटल भुक्तानी, स्वचालित प्रणालीले पक्कै पनि सेवालाई छिटो र पारदर्शी बनाउन सक्छ, तर प्रविधि आफैमा समाधान होइन नि त।
होइन,
त्योभन्दा गहिरो पक्ष हो व्यवहारगत सुधार। कर्मचारी तन्त्रको मानसिकतामा परिवर्तन नआएसम्म, म शासक होइन सेवक हुँ भन्ने भावना विकास नभएसम्म प्रविधिले मात्र पुग्दैन। नागरिकलाई सम्मान गर्ने, उनीहरूको समस्या सुनेर समाधान गर्न तत्पर हुने कार्य संस्कृति निर्माण गर्नु ठूलो चुनौती हो।
एकदम ठूलो चुनौती।
गमन र जवाफदेहिता। नियम छन् तर कार्यान्वयन फितलो छ। गल्ती गर्नेलाई कारवाही हुँदैन भने सुधार कसरी सम्भव हुन्छ र ढिलासुस्ती र भ्रष्टाचारप्रति शून्य सहनशीलता नारामा मात्र सीमित हुनु भएन।
कार्यान्वयन पक्ष कमजोर भयो हाम्रोमा।
हो, अनि राजनीति र प्रशासन बीचको सम्बन्धको स्पष्ट सीमाङ्कन र सहकार्य पनि उत्तिकै महत्त्वपूर्ण छ, ताकि एकले अर्काको क्षेत्रमा अनावश्यक हस्तक्षेप नगरोस् तर राष्ट्रिय लक्ष्य प्राप्तिका लागि मिलेर काम गर्न सकुन्। यो निकै जटिल तर जरुरी सुधारको क्षेत्र हो।
निकै जटिल। अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। निजामती सेवामा अब्बल मान्छेहरूलाई कसरी आकर्षित गर्ने र टिकाइराख्ने? अहिले राम्रा मान्छेहरू कि त निजी क्षेत्रतिर लागे कि विदेशिए भन्ने गुनासो पनि सुनिन्छ।
हो, यो जल्दो बल्दो समस्या हो।
स्वास्थ्य उपचार, छोराछोरीको शिक्षा, आवास कर्जा जस्ता मौद्रिक र गैर मौद्रिक सुविधाहरू यति हुनुपर्यो कि जीवनयापन सहज होस् र सम्मानजनक पनि।
आधारभूत आवश्यकता।
उहाँले कर्मचारीको तलबबाटै कट्टा गरेर एउटा कोष, कन्ट्रिब्युटरी इन्सुरेन्स फन्ड खडा गर्ने अवधारणा पनि अघि सार्नु भएको छ, जसले भविष्यमा सामाजिक सुरक्षा दिन्छ।
ए, त्यो त राम्रो अवधारणा हो।
दोस्रो, कार्य वातावरण। काम गर्ने ठाउँ व्यावसायिक, प्रोत्साहनमुखी, पारदर्शी र सम्मानजनक हुनुपर्यो। कर्मचारीले आफ्नो दक्षता अनुसारको काम गर्न पाउने र त्यसको कदर हुने वातावरण चाहियो।
एकदम, काम गर्ने जाँगर आउनु पर्यो नि।
हो। तेस्रो, छनौट प्रक्रिया। भर्ना प्रक्रिया छिटो, प्रविधिमैत्री र पाठ्यक्रम समय सान्दर्भिक हुनुपर्यो। चौथो, अनुसन्धान, नवीनता र सृजनशीलतालाई प्रोत्साहन गर्नुपर्यो। उहाँले पदीय विज्ञताको भ्रमबाट मुक्त हुनुपर्छ भन्नुभएको छ।
पदीय विज्ञताको भ्रम, त्यो भनेको?
मतलब तल्लो तहको कर्मचारी पनि आफ्नो क्षेत्रमा विज्ञ हुन सक्छ र उसको ज्ञानलाई कदर गर्नुपर्छ भन्ने हो क्या। पदले मात्र विज्ञता निर्धारण गर्दैन भन्ने।
ए बुझेँ, सिप र ज्ञानलाई महत्त्व दिने कुरा।
हो। पाँचौं, निजामती सेवाको सामाजिक प्रतिष्ठा बढाउने र राष्ट्र सेवाको भावना जगाउनु पर्यो। उहाँले प्राविधिक वा विशेषज्ञ पदहरूमा सीमित प्रतिस्पर्धा वा छड्के प्रवेश, ल्याटरल एन्ट्री जस्ता नयाँ मोडलहरू पनि सोच्न सकिने संकेत गर्नुभएको छ।
यी बुँदाहरूले निजामती सेवाले सामना गरिरहेको वास्तविक प्रतिस्पर्धालाई इङ्गित गर्छन्, चाहे त्यो स्वदेशकै निजी क्षेत्रसँग होस् वा विदेश पलायनसँग। त्यसैले प्रतिभालाई आकर्षित गर्ने अट्र्याक्सन र टिकाइराख्ने रिटेन्सन दुवै पक्षमा उत्तिकै ध्यान दिनुपर्छ।
हो त।
तलब भत्ता जस्ता मौद्रिक पक्ष महत्त्वपूर्ण छन्, तर आजकलको पुस्ताले गैर मौद्रिक पक्षलाई पनि उत्तिकै महत्त्व दिन्छ, जस्तै कामको प्रकृति, सिक्ने र विकास हुने अवसर, संस्थाको संस्कृति, सम्मान, कार्यजीवन सन्तुलन।
हो, वर्क लाइफ ब्यालेन्स त झन ठूलो कुरा भइसक्यो।
एकदम। निजामती सेवाले आफ्नो समग्र मानव संसाधन व्यवस्थापन प्रणाली, भर्नादेखि तालिम, कार्य सम्पादन मूल्याङ्कन, वृत्ति विकाससम्मलाई आधुनिकीकरण गर्नु जरुरी देखिन्छ। श्री बर्देवाले भन्नुभए जस्तै पदभन्दा पनि व्यक्तिको सिप र विज्ञतालाई कदर गर्ने संस्कृति विकास गर्न सकियो भने त्यसले सकारात्मक प्रभाव पार्छ। छड्के प्रवेश जस्ता उपायले बाहिरको विशेषज्ञता भित्राउन मद्दत गर्ला, तर त्यसलाई कसरी निष्पक्ष र पारदर्शी बनाउने भन्नेमा चाहिँ होसियार हुनुपर्छ, नत्र त्यसले भित्रका कर्मचारीको मनोबल गिराउन पनि सक्छ।
त्यो पनि विचारणीय छ। ल, अब जाउँ लोकसेवा आयोगतिरै। श्री बर्देवा आफै पनि केही समय आयोगमा काम गर्नुभएको अनुभव रहेछ।
ए, उहाँ आयोगमै काम गर्नुभएको?
हो। उहाँले आयोगले कम्प्युटर स्किल टेस्ट, सामूहिक छलफल, ग्रुप डिस्कसन इन बास्केट एक्सर्साइज, मामिला तयारी र प्रस्तुतिकरण, केस स्टडी एन्ड प्रेजेन्टेसन जस्ता नयाँ परीक्षण विधिहरू अपनाएर सुधारको प्रयास गरिरहेको कुरा स्वीकार्नु भएको छ।
यी त नयाँ अभ्यासहरू हुन्।
को लागि प्र्याक्टिकल एक्जाम अझै प्रभावकारी हुन नसकेको, माथिल्ला पदहरूमा नैतिकता परीक्षण, एथिक्स टेस्ट जस्ता कुराहरू समावेश गर्नुपर्ने, भर्ना प्रक्रियामा संलग्न विज्ञहरूलाई नियमित अभिमुखीकरण दिनुपर्ने र पोजिटिभ रिक्रुटमेन्ट सिस्टम लागू गर्नुपर्ने उहाँको सुझाव छ।
पोजिटिभ रिक्रुटमेन्ट सिस्टम, यो भनेको कस्तो?
यो भनेको चाहिँ आयोगले राम्रो सम्भावना भएका उम्मेद्वारहरूलाई आफै खोजेर वा सम्पर्क गरेर परीक्षामा सामेल हुन प्रेरित गर्ने प्रणाली रे। अहिले त मान्छे आफै आउनुपर्छ नि त।
ए, प्रोएक्टिभ हुने कुरा, त्यो त राम्रो सोच हो।
हो, तर यी सबै गर्न स्रोत साधनको सीमितता पनि एउटा ठूलो चुनौती रहेछ। उहाँले केही गम्भीर प्रश्नहरू पनि उठाउनु भएको छ, जस्तै अहिलेको पाठ्यक्रम र परीक्षा प्रणालीबाट छानिएका कर्मचारीहरूको कार्य सम्पादन साँच्चै अब्बल छ त?
महत्त्वपूर्ण प्रश्न।
देशका उत्कृष्ट विश्वविद्यालयका मेधावी विद्यार्थीहरू निजामती सेवाप्रति आकर्षित भइरहेका छन् कि बाहिरै बसिरहेका छन्? विश्वविद्यालयको पाठ्यक्रम र लोकसेवाको पाठ्य।